डाइरेक्ट सेलिङ के हो र यो कसरी सुरुवात भयो र यसमा हामी अगाडि बढ्न जरुरी छ कि छैन र नेपालमा हामीले डाइरेक्ट सेलिङ गर्न सक्छौँ कि सक्दैनौँ, आज यो विषयमा तपाईँलाई प्रश्न बनाउनेछु। नमस्ते, म Ashish Rai, direct selling distributor, promoter र ट्रेनर। डाइरेक्ट सेलिङ आजको 21औं शताब्दीको नयाँ युगको नयाँ बिजनेस भनेर चिनिन्छ, जसको प्रमाण युएसए, चाइना, जापान, कोरियाको टर्नओभर रिपोर्टले हामीले हेर्न सक्छौँ। यति मात्रै होइन, संसारको सफल व्यक्ति बिलिनियर लिस्टभित्र पर्न सफल भएका केही बिलिनियरहरूको डाइरेक्ट सेलिङ सम्बन्धीको भनाइलाई पनि सुनौँ।
We want to do, and we want to have a 5-year plan. We want to end up being the biggest in the industry. We are going to be the biggest in the industry. But I had a lot of other opportunities to do this because I believe in network marketing. I'm a big fan of network marketing, and I had a lot of other opportunities with other.
Never get ahead. That's because you went to school to get a job and a paycheck. You've got to get away from the paycheck, and sometimes it might take 2-3 years to get away from that. And that's what network marketing teaches people. It's an entrepreneur's mindset. It's an entrepreneur's spirit, not a loser employee, I need a paycheck mentality.
डाइरेक्ट सेलिङ भनेको कुनै पनि कम्पनीले उत्पादन गरेको वस्तु तथा प्रडक्ट कुनै पनि बिचौलिया नराखिकन सिधै कस्टमरसम्म पुर्याउनु, उपभोक्तासम्म पुर्याउनु नै वास्तवमा डाइरेक्ट सेलिङ हो। वास्तवमा डाइरेक्ट सेलिङको सुरुवात युएसएबाट 1934मा क्यालिफोर्निया भिटामिन्स नामकबाट सुरुवात भएको थियो, जुन कम्पनीले आज एमवेको रूपमा चिनिन्छ। र यस कम्पनीले मात्रै एउटा फर्मुला लागू गरेको थियो, जुन फर्मुला रहेको छ कम्पनीमा जति पनि सामान किन्न आउने कस्टमरहरूलाई यदि तपाईँले यो सामान खरिद गरेर अरू कसैले पनि सेयर गर्नुभयो भने तपाईँले हामी केही कमिसन दिन्छौँ। यो कमिसनको कारणले गर्दा धेरै मान्छेले आफूले उपभोग गरेको सामान अरूलाई पनि सेयर गरे, सेयर गरे बापत उहाँले कमिसन पनि पाए। जुन फर्मुलालाई, जुन प्रक्रियालाई विश्वमा आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीको रूपमा चिनिन्छ, यसलाई विश्वव्यापी रूपमा मल्टिलेभल मार्केटिङको रूपमा पनि चिनिन्छ भने नेटवर्क मार्केटिङको रूपमा पनि यसलाई चिनिने गरिन्छ। डाइरेक्ट सेलिङ कुनै पनि कस्टमरले सामान खरिद गरे बापत अर्थात् खरिद गरेको सामानलाई सेयर गरे बापत कस्टमरले नै फाइदा पाउनुपर्छ भन्ने उद्देश्यले सुरुवात भएको हो। अब डाइरेक्ट सेलिङमा कसरी फाइदा हुन्छ त यो पनि बुझौँ। हामीले कुनै पनि सामान खरिद गर्दा किराना पसल अर्थात् खुद्रा पसलकोबाट किनेर ल्याउने गर्छौँ। अब कुनै पनि सामान रिटेलर यानि कि किराना पसलसम्म आइपुग्नको लागि बिचमा लामो च्यानल हुने गर्छ। कुनै पनि कम्पनीले आफ्नो प्रोडक्टलाई उत्पादन गर्नको लागि 36% कस्ट लाग्ने गर्छ। अब कम्पनीले उत्पादन गरेको प्रोडक्टलाई मार्केटमा चिनाउनको लागि त्यसको प्रचार पम्पलेटको लागि एडभर्टाइजिङ गर्नुपर्ने हुन्छ, जहाँ 45% कस्ट लाग्ने गर्छ। अब एडभर्टाइजिङ पछि त्यो प्रोडक्ट नेसनल एजेन्टकोमा जान्छ, जसले 8% लिने गर्छ। नेसनल एजेन्ट पछि सेल्स फोर्सकोमा जान्छ, जसले 3% लिन्छ। जब सेल्स फोर्सकोमा पुग्छ त्यसपछि बल्ल होलसेलरकोमा पुग्छ, होलसेलरले लिन्छ 5%, होलसेलरले 5% लिन्छ र बल्ल रिटेलरसम्म पुग्छ। यसरी चाहिँ कुनै पनि सामान हामीले किन्दै गर्दाखेरि यो च्यानलको माध्यमबाट हामी सामु सामान आइपुग्छ। तर डाइरेक्ट सेलिङमा कुनै पनि च्यानल हुँदैन। कम्पनीले प्रडक्ट उत्पादन गर्छ र उत्पादन गरेको प्रडक्ट सिधै कस्टमरसम्म पुर्याउँछ। डाइरेक्ट सेलिङमा पनि कुनै पनि सामान उत्पादन गर्नको लागि 36% कस्ट लाग्छ। 36%मा उत्पादन भएको प्रडक्ट सिधै कन्ज्युमरसम्म पुग्छ। अब कन्ज्युमरले पनि यहाँ 100% प्राइस तिर्छ भने बिचमा रहेको जति पनि मार्जिन छ 64% चाहिँ डिस्ट्रिब्युटरले पाउँछ। अब डिस्ट्रिब्युटर भनेको जो उपभोक्ता, जो कस्टमर छ उही नै डिस्ट्रिब्युटर बन्न पुग्छ। र डाइरेक्ट सेलिङमा फाइदा भनेकै ट्रेडिसनल सेलिङको यो बिचमा रहेको बिचौलियाले पाइरहेको कमिसन डाइरेक्ट सेलिङले सिधै कस्टमर अर्थात् डिस्ट्रिब्युटरलाई प्रदान गर्ने गर्छ, जसले गर्दा डाइरेक्ट सेलिङबाट हामीले फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट पनि हुन सक्छौँ। अब डाइरेक्ट सेलिङमा काम चाहिँ के त? तपाईँलाई खोल्दोले लागिरहेको हुनसक्छ। डाइरेक्ट सेलिङमा हामीले कुनै पनि नयाँ काम गर्दैनौँ, मात्र हामीले खरिद गर्दै गरेको पसललाई परिवर्तन गरेर डाइरेक्ट सेलिङ कम्पनीबाट सामान खरिद गर्छौँ र खरिद गरेको सामानलाई सेयर गरे बापत कम्पनीले तपाईँलाई कमिसन अर्थात् इन्सेन्टिभ बोनस प्रदान गर्ने गर्छ। मात्र डाइरेक्ट सेलिङमा फर्मुला भनेको change your shop, change your life, यानि कि बाई, युज र सेयर। यति गर्दा डाइरेक्ट सेलिङमा हामीले इन्कम गर्न सक्छौँ अर्थात् डाइरेक्ट सेलिङमा काम गर्न सक्छौँ। र डाइरेक्ट सेलिङमा यो काम गर्नको लागि तपाईँले कुनै पनि समय छुटाउनु पर्दैन।
तपाईसँग जुन टाइम फ्री छ त्यो टाइमलाई युटिलाइज गर्न सक्नुहुन्छ। त्यसैले direct selling student, job holder, हाउसवाइफले पनि मजाले गर्न सक्नुहुन्छ। अब नेपालमा के डाइरेक्ट सेलिङ गर्न सकिन्छ त? डाइरेक्ट सेलिङ नेपालमा लिगल छ त? यो विषयमा पनि प्रश्न बनाऊ। नेपालको संविधान 2063 अनुसार 2074 सालमा डाइरेक्ट सेलिङको विधेयक बनेको थियो, जुन विधेयक 2076 साल माघ 10 गते पूर्ण रूपमा नियमावली पारित भएको छ। सोही नियमावली र नेपाल सरकारको कानुनलाई पालना गर्दै नेपालमा हालसम्म 7वटा कम्पनीले इजाजत पत्र प्राप्त गरिसकेको छन्, जसमा Ivers Global International Private Limited, Nature Herbs Private Limited, New Vivek Enterprises Private Limited, Healthy Living Nepal Private Limited, Care Matters International Private Limited, Utron International Private Limited र ग्लोबल ओरेन्ज नेपाल प्राइभेट लिमिटेडले इजाजत पत्र प्राप्त गरिसकेको छन्। र नेपालको एक वर्षको अन्तरालमा ट्रान्जेक्सनको हिसाबले नेपालको number 1 company Healthy Living Nepal Private Limited बनिसकेको छ। नेपालमा डाइरेक्ट सेलिङको लागि डायमन्ड our रहेको छ, जहाँ नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने जम्मा 3% देखि 5%ले मात्रै डाइरेक्ट सेलिङ गरिरहनु भएको छ। 95% मार्केट ओपनै रहेको छ नेपालमा। यदि तपाईँ पनि 95 भित्र परिरहनु भएको छ भने 3%मा पर्ने कि नपर्ने तपाईँ आफैले डिसाइड गर्नुहोला। र अब डाइरेक्ट सेलिङ किन गर्ने त? एउटै मात्रै कारण, यदि हामी समयसँगै परिवर्तन हुन चाहन्छौँ र समयले दिएको बेनिफिटलाई लिन चाहन्छौँ भने डाइरेक्ट सेलिङ गर्न जरुरी छ। किनकि आजको दुनियाँ यति तुफानका साथ अगाडि बढिरहेको छ जुन चिज हामीले सोच्न पनि सक्दैनौँ। केही विगतलाई इमेजिन गरौँ, हिजोको चिठी पत्र हुलाकलाई टेलिफोनले रिप्लेस गरेको थियो भने टेलिफोनलाई आज एन्ड्रोइड फोनले रिप्लेस गरिसकेको छ। आज एन्ड्रोइड फोनको कारण संसारको हरेक चिज हाम्रो हात हातमा छ। आज एन्ड्रोइड फोनभित्र फोन कलदेखि लिएर radio, music, mail, TV, movie, gaming, shopping, banking, wallet, newspaper, calendar, alarm, camera, यो सबै चिजलाई हाम्रो हात हातमा लिएर आएको छ। दुनियाँ यति तुफानका साथ अगाडि बढिरहेको छ। विश्वको रिसर्चलाई हेर्ने हो भने 2030सम्म 80% इन्डस्ट्रीलाई डिस्टर्ब गर्दैछ यो सफ्टवेयरले। हुनसक्छ तपाईँलाई विश्वास लागिरहेको छैन। यति मात्रै होइन, संसारमा अझ धेरै चिजहरू परिवर्तन हुँदैछन्। रिभोल्युसनले यति ठुलो परिवर्तन लिएर आउँदैछ कि जुन चिज हामीले सोच्न सकिरहेको छैनौँ। 2D scanner printer त हामीलाई थाहा छ, जसले फोटोकपी फोटो निकाल्ने गर्छ, तपाईँले पनि गरेको, मैले पनि गरेको। तर 3D scanner printer हामी कसैलाई थाहा छैन। आज 3D scanner प्रिन्टरले दुनियाँमा यस्तो तुफान लिएर आउँदैछ कि जुन चिज तपाईँ र मैले सोच्न पनि सक्दैनौँ। 2D को अर्थ हुन्छ टु डाइमेन्सन, जसले स्ट्रेट फोटोकपी गर्ने गर्छ, जुन चिज तपाईँले पनि गरेको, मैले पनि गरेको। तर 3D भनेको थ्री डाइमेन्सन, जुन चिज हरेक एङ्गलबाट सेम टु सेम हुबहु देखिने गर्छ। थ्री डाइमेन्सनको अर्थ तपाईँले कुनै पनि ल्यापटपमा, कुनै पनि सफ्टवेयरमा तपाईँले एउटा डिजाइन बनाउनुहुन्छ, जुन डिजाइन अटोमेटिकली मेसिनले बनाइदिन्छ। आज हरेक इन्डस्ट्रीमा 3D को प्रयोग गरिरहेको छ। एउटा आकाशमा उड्ने प्लेनदेखि लगाएर, एउटा सानो बलदेखि लगाएर, एउटा इँटादेखि लगाएर हामीले लगाउने सुज पनि 3D को माध्यमबाट प्रिन्ट भइरहेको छ। यति मात्रै होइन, 3Dले मान्छे पनि बनाइरहेको छ। अफकोर्स त्यो मान्छे जीवित हुँदैन, तर हुबहु मान्छे जस्तै प्रिन्टिङ गरिरहेको छ। अब यो कुरा तपाईँले सुन्दै गर्दा विश्वास नलाग्न सक्छ। यति मात्रै होइन, चाइनामा आजभन्दा केही वर्ष अगाडि एउटा कम्पनीले एकै दिनमा 10वटा बिल्डिङ 3D को माध्यमबाट बनाइसकेको छ। यो कुरा तपाईँलाई विश्वास नलाग्न सक्छ। यदि विश्वास लाग्दैन भने गुगलमा गएर सर्च गर्नु होला, एडिटिभ म्यानुफ्याक्चरिङ भनेर सर्च गर्नुहोस्, तपाईँले त्यहाँबाट सबै चिज भन्न सक्नुहुन्छ। यति मात्रै होइन, दुबईमा एउटा कर्पोरेट बिल्डिङ, जुन बिल्डिङ बनाउनको लागि हजारौँ इम्प्लोइ लाग्थ्यो, वर्षौँ लाग्थ्यो, त्यो बिल्डिङ 3D प्रिन्टिङको माध्यमबाट जम्मा 1 घन्टामा कम्प्लिट बनाएको छ। तपाईँले यो सुन्दै गर्दाखेरि आश्चर्य लागिरहेको हुनसक्छ, तर यो रियालिटी हो। दुनियाँ यति तेजीको साथ अगाडि बढिरहेको छ, तर हामी के अगाडि बढिरहेको छौँ त? के हामी अगाडि छौँ, समयसँगै अगाडि बढिरहेको छौँ त? जुन चिज आज मैले भनिरहेको छु त्यो चिज सायद तपाईँले नसुनेको पनि हुनसक्छ। अब तपाईँले म भन्न चाहन्छु, डाइरेक्ट सेलिङ किन गर्ने? आज संसारमा आर्टिफिसियल टेक्नोलोजीले हरेक चिजलाई रिप्लेस गरिरहेको छ। अब आर्टिफिसियल टेक्नोलोजीले रिप्लेस नगर्ने सेक्टर भनेको people skill, knowledge management, leadership र इमोसनमा रहेको इन्डस्ट्री मात्रै आर्टिफिसियल टेक्नोलोजीले रिप्लेस गर्न सक्दैन। त्यसैले जबसम्म यो दुनियाँ रहन्छ तबसम्म इमोसन, फिलिङ्स, पिपुल स्किल रहन्छ। र डाइरेक्ट सेलिङ इमोसनले चल्ने बिजनेस हो, पिपुल स्किलमा रहेर चल्ने बिजनेस हो, लिडरसिप स्किलमा रहेर चल्ने बिजनेस हो। त्यसैले डाइरेक्ट सेलिङ जबसम्म दुनियाँ रहन्छ तबसम्म स्टेबल रहन्छ। त्यसैले आज तपाईँ जे गर्दै हुनुहुन्छ, चाहे जब चाहे जेसुकै होस्, डाइरेक्ट सेलिङ सुरुवात गर्न नबिर्सिनु होला। यदि तपाईँले फाइनेन्सियली फ्रिडम हुन चाहनुहुन्छ, पर्सनल डेभलपमेन्ट चाहनुहुन्छ, हेल्दी वेल्दी लाइफ र एक्स्ट्रा अर्डिनरी लाइफस्टाइल चाहनुहुन्छ भने डाइरेक्ट सेलिङ स्टार्ट गर्न जरुरी छ। अब यो विषयलाई लिएर तपाईँलाई म भगवद् गीतामा भनेको कुरा सेयर गर्न चाहन्छु। भगवद् गीतामा भनिएको छ, यदि तपाईँले लेखेको कुरालाई विश्वास गर्नुहुन्न भने तपाईँको लाल पूर्जा, तपाईँको नागरिकतालाई कसरी विश्वास गरिरहनु भएको छ? यदि तपाईँ भनेको कुरा र बोलेको कुरालाई विश्वास गर्नुहुन्न भने तपाईँको पिता मेरै हो, मेरै पिता भनेर कसरी विश्वास गर्नुहुन्छ? यो कुरालाई डिफाइन गर्नुहोला। मैले तपाईँलाई बताउँदैछु डाइरेक्ट सेलिङको यो स्कोप, डाइरेक्ट सेलिङको यो बेनिफिटलाई तपाईँलाई सेयर गर्दैछु। अब तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको पिता मेरै हो भनेर कसरी विश्वास गरिरहनु भएको छ? अब तपाईँ सोच्दै हुनुहुन्छ डाइरेक्ट सेलिङ सुरुवात गर्छु। यदि डाइरेक्ट सेलिङ सुरुवात गर्ने सोचिरहनु भएको छ भने स्क्रिनमा मैले मेरो नम्बर छोडेको छु, त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सुरुवात आजैबाट गर्नुहोस्। भोलि बादले जिन्दगी कहिले पनि परिवर्तन हुँदैन, सफलता कहिले पनि प्राप्त हुँदैन। आउनुहोस् एउटा इन्डस्ट्रीमा अगाडि बढौँ, तपाईँको सपना र मेरो सपनालाई साकार गरौँ। तपाईँहरूमा यस्तै भिडियोहरू लिएर आउँदै गर्ने नै छु। त्यो भिडियो पाउनको लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Wish you wealth, have a great time.